नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा हुँदैछ असार 7 गतेदेखि 9 गतेसम्म। महाधिवेशनको तयारीमा अहिले धमाधम त्यहाँ विभिन्न व्यवस्थापनका कामहरू भएको देख्न सकिन्छ, सञ्चार माध्यममा आइरहेका छन्। रास्वपाको यो पहिलो महाधिवेशन भएसँगसँगै रास्वपाका नेताहरूका विषयमा समेत चर्चा परिचर्चा सुरु भइसकेका छन्। भनेको केन्द्रीय समितिका केन्द्रीय सदस्यदेखि लिएर सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतको चर्चा हुनु स्वाभाविक पनि हो। हामी सबैलाई थाहा छ रास्वपामा सभापति रवि लामिछाने नै हुनेछन् र वरिष्ठ नेता बालेन्द्र शाह बालेन नै हुनेछन् र बाँकी केही पदहरूका लागि प्रतिस्पर्धा हुने देखिन्छ, उपसभापति, महामन्त्री लगायतका। स्वाभाविकै रूपमा एउटा महाधिवेशनमा आफू नेतृत्वमा पुग्नलाई प्रतिस्पर्धा गर्नलाई अन्यथा मान्न पनि सकिँदैन। पार्टीभित्र पनि यो लोकतान्त्रिक अभ्यास हुनुपर्छ र हामी अहिले नै भन्न सक्छौँ रास्वपाको सभापति रवि लामिछाने नै हुन्। योभन्दा अघि पनि रवि लामिछाने नै थिए। वरिष्ठ नेताको रूपमा बालेन्द्र शाह नै रहनेछन्। उपसभापतिमा पनि निर्वाचन हुने सम्भावना र कति मनोनित हुने सम्भावना पनि छ र त्योभन्दा बढी अर्को सभापति पछाडिको एउटा पार्टीभित्रको शक्तिशाली पद भनौँ न महामन्त्रीका लागि निकै कडा प्रतिस्पर्धा हुने देखिन्छ। आज म यहाँहरू समक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशनमा निर्वाचित महामन्त्री बन्नका लागि, प्रथम महाधिवेशनको महामन्त्री बन्नका लागि प्रतिस्पर्धामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बारेमा र आकांक्षीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको शक्ति सन्तुलन र भावी नेतृत्वको दिशा तय गर्ने प्रतिस्पर्धा थप रोचक बन्दै गएको छ। चितवनमा 7, 8 र 9 गते हुने महाधिवेशनले केवल नयाँ नेतृत्व चयन मात्र गर्ने छैन, यसले आगामी 5 वर्षका लागि पार्टीको राजनैतिक चरित्र, सङ्गठनात्मक संरचना र नेतृत्वको शक्ति केन्द्र पनि निर्धारण गर्नेछ। यसपटक सबैभन्दा बढी चासोको विषय बनेको छ महामन्त्री पद। रास्वपामा सभापति पछिको सबैभन्दा प्रभावशाली र शक्तिशाली पद मानिने महामन्त्रीका लागि अहिले नै तीव्र प्रतिस्पर्धाको संकेत देखिन थालेको छ। पार्टीको विधान अनुसार महामन्त्री केवल पदाधिकारी मात्र होइन, संगठन सञ्चालनको मुख्य चालक हो। पार्टीको दैनिक प्रशासनिक कामदेखि केन्द्रीय कार्यालय सञ्चालन, संगठन विस्तार, निर्णय कार्यान्वयन, विभिन्न विभागीय समन्वय, बैठक व्यवस्थापन र अभिलेखीकरणसम्मका महत्त्वपूर्ण जिम्मेवारी महामन्त्रीकै काँधमा रहन्छन्। त्यसैले यो पदलाई रास्वपाको कार्यकारी शक्ति केन्द्रको रूपमा समेत हेरिन्छ। अहिले दुई महामन्त्री कवीन्द्र बुर्लाकोटी र भूपदेव शाह पुनः दोहोरिने योजनामा देखिन्छन्। कवीन्द्र बुर्लाकोटी पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको बहिर्गमनपछि नेतृत्वमा आएका थिए। करिब एक वर्षको कार्यकालपछि उनले आफूले सुरु गरेका कामलाई निरन्तरता दिनुपर्ने तर्कसहित पुनः उम्मेदवारी दिने तयारी गरेका छन्। यता भूपदेव शाह भने अझ रोचक पात्रका रूपमा उभिएका छन्। उनी 2 महिना अघि मात्रै महामन्त्री बनेका हुन्। पूर्व बालेन समूहलाई पार्टी नेतृत्वमा समेट्ने रणनीति अन्तर्गत उनलाई महामन्त्री बनाइएको थियो। पार्टीभित्र उनी केवल व्यक्ति होइनन्, एकीकरणपछि आएको समूहको प्रतिनिधित्व गर्ने अनुहार पनि हुन्। त्यसैले उनको उम्मेदवारीलाई व्यक्तिगत भन्दा बढी राजनैतिक सन्देशसँग जोडिएको देखिन्छ। तर प्रतिस्पर्धा यतिमै सीमित भने छैन। रास्वपाको संस्थापक समूहका नेता तथा वर्तमान सहमहामन्त्री विपिन आचार्यलाई धेरैले बलियो दावेदारको रूपमा हेरिरहेका छन्। नीति निर्माण, पार्टी दस्तावेज र वैचारिक बहसमा उनको भूमिका प्रभावशाली मानिन्छ। संसदमा समेत उनी प्रभावशाली वक्ताका रूपमा स्थापित हुँदै गएका छन्। संगठनभित्र वैचारिक नेतृत्व खोज्नेहरूको रोजाइमा विपिन पर्न सक्छन्। त्यसैगरी दीपक बोहोरा सभापति रवि लामिछानेका अत्यन्त निकट सहयोगीका रूपमा चिनिन्छन्। सञ्चारकर्मको समयदेखि रविसँग सहकार्य गरेका बोहोराले व्यवस्थापकीय क्षमता प्रदर्शन गरिसकेका छन्। रवि लामिछाने कानुनी समस्यामा परेका बेला पार्टीलाई सक्रिय राख्न उनले खेलेको भूमिकाले उनको राजनैतिक हैसियत बढाएको छ। पार्टी नेतृत्वले व्यवस्थापन र संगठन सञ्चालनलाई प्राथमिकता दिने हो भने बोहोरा बलियो प्रतिस्पर्धी बन्न सक्छन्। पार्टी प्रवक्ता मनिष झा पनि चर्चाकै केन्द्रमा छन्। सैद्धान्तिक स्पष्टता, तीक्ष्ण प्रस्तुति शैली र राष्ट्रिय मुद्दामा पार्टीको धारणा प्रभावकारी ढङ्गले राख्ने क्षमताले उनलाई फरक बनाएको छ। रासपाले वैचारिक बहसलाई बलियो बनाउने रणनीति लियो भने मनिष झाको सम्भावना झन बलियो बन्न सक्छ। चितवन 1बाट लगातार निर्वाचित सांसद हरि ढकाल पनि कम आँक्न सकिँदैन। जनतासँगको प्रत्यक्ष सम्बन्ध, संगठनमा पकड र सङ्घर्षशील छविका कारण उनी कार्यकर्तामाझ लोकप्रिय मानिन्छन्। महाधिवेशन प्रतिनिधिहरूले संगठनमा सक्रिय र जनआधारित नेता रोज्न चाहे हरि ढकाल लाभमा पर्न सक्छन्। कानुन मन्त्री सोविता गौतमको नाम पनि समय समयमा चर्चामा आउने गरेको छ। प्रारम्भिक रूपमा उपसभापतिमा दाबी गरिरहेकी उनी अन्तिम समयमा महामन्त्रीको दौडमा उत्रिए राजनैतिक समीकरण नै फेरिन सक्छ। महिला नेतृत्वको प्रतिनिधित्व, संसदीय अनुभव र लोकप्रियताका कारण उनी स्वाभाविक रूपमा बलियो प्रतिस्पर्धी मानिनेछिन्। यज्ञमणि न्यौपाने अर्का सम्भावित आकांक्षी हुन्। कानुनी पृष्ठभूमि भएका न्यौपानेले पार्टीका संवेदनशील कानुनी मुद्दामा सक्रिय भूमिका खेल्दै आएका छन्। संसदमा सुशासन, कानुन र न्यायसँग सम्बन्धित विषयमा उनको उपस्थितिले उनलाई नीति र कानुनी पक्षमा समेत सक्षम नेताको रूपमा स्थापित गरेको छ। महामन्त्री पदको चुनाव केवल व्यक्तिहरू बीचको प्रतिस्पर्धा मात्र होइन, रासपाभित्रको भावी शक्ति सन्तुलनको परीक्षा पनि हुनेछ। एकातिर संस्थापक समूह, अर्कोतिर पूर्व बालेन समूह, त्यसमाथि नयाँ पुस्ताका नेताहरूको उदय, यी सबै समीकरणले महाधिवेशनलाई अत्यन्त रोचक बनाउने सङ्केत देखिएको छ। पार्टी स्रोतका अनुसार सभापति रवि लामिछाने पूर्व बालेन समूहलाई नेतृत्व तहमा सुरक्षित स्थान दिन चाहन्छन्। त्यसैले भूपदेव शाहलाई सर्वसम्मत महामन्त्री बनाउने प्रयास हुन सक्ने चर्चा पार्टीभित्र चलिरहेको छ। यदि यस्तो प्रस्ताव औपचारिक रूपमा महाधिवेशन हलमा प्रस्तुत भयो भने प्रतिनिधिहरूले ताली बजाएर अनुमोदन गर्ने सम्भावना पनि अस्वीकार गर्न सकिँदैन। तर रासपाको हालसम्मको राजनैतिक संस्कृतिलाई हेर्दा प्रतिस्पर्धा बिना नेतृत्व चयन हुने सम्भावना भने न्यून देखिन्छ। पार्टीभित्र नयाँ पुस्ताका नेताहरूको सक्रियता, वैचारिक बहस र सङ्गठनात्मक प्रभाव विस्तारको होडले महामन्त्री पदलाई यसपटक महाधिवेशनकै सबैभन्दा रोमाञ्चक प्रतिस्पर्धाको रूपमा रूपान्तरण गरिदिएको छ। यसैले चितवनमा हुने महाधिवेशनले केवल दुई महामन्त्री चयन गर्ने छैन, यसले आगामी दिनमा रासपाको वास्तविक शक्ति केन्द्र कसको हातमा रहनेछ भन्ने प्रश्नको उत्तर पनि दिनेछ। मैले आज राष्ट्रिय स्वतन्त्र पार्टीको असार 7, 8 र 9 गते चितवनमा हुन गइरहेको पहिलो महाधिवेशनका विषयमा महामन्त्री पदका आकांक्षी जो चर्चामा आएका छन् उनीहरूको विषयमा यहाँहरू समक्ष यो संक्षिप्त चर्चा राखेको छु। हेरौँ आउने यो महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति र वरिष्ठ नेताका रूपमा त रवि लामिछाने र बालेन्द्र शाह पक्का पक्की भन्ने लगभग भएको छ भने बाँकी पदाधिकारी कसरी चयन गर्छन् महाधिवेशन प्रतिनिधिले, त्यो चाहिँ हामीले पर्खनुपर्छ। हस्।